समस्त पितृगण को, श्रोता और भक्त और भगवान को। परब्रह्म परमेश्वर भगवान नारायणका विभिन्न प्रकारका अवतारहरू र भगवान नारायणले विभिन्न अवतार ग्रहण गरिबक्सेर आफ्ना भक्तहरूलाई जुन दिव्य तत्त्वज्ञानहरू प्रदान गरिबक्स्यो, आसुरी शक्तिबाट जसरी रक्षा गरिबक्स्यो, ती सम्पूर्ण कथाहरू शुकदेव स्वामी महाराज परीक्षितलाई वर्णन गर्दै भइबक्सिन्छ। तदनुसार सृष्टिको विषयमा जान्न इच्छुक विदुरजी महाराजलाई मैत्रेय महाराजले जुन दिव्य कथाहरू वर्णन गरिबक्सेको थियो, ती कथाहरू शुकदेव स्वामीद्वारा परीक्षित महाराजलाई वर्णन गर्न लागिबक्स्यो। त्यसै प्रसङ्गमा भरतजी महाराज, जो ऋषभदेव भगवानको पुत्र, ज्येष्ठ पुत्र हुनुहुन्थ्यो भरतजी महाराज। भरतजी महाराज परम भागवत हुनुहुन्थ्यो। परब्रह्म परमेश्वर भगवान नारायणको ठुलो भक्त भएपछि यसरी नित्य निरन्तर परमात्माको चिन्तन गर्दै आफ्ना पिताबाट प्राप्त भएको राज्यको आनन्दपूर्वक पालना गर्दै सम्पूर्ण प्रजाहरूलाई छोराछोरी समान पालना गर्नुहुने त्यस्ता महाराज भरत, यहाँ बताएको संख्या त अरबौं वर्ष राज्य गर्नुभयो भनेर बताइएको छ। चाहे जे होस्, अनेकौं समयसम्म दिव्य युगसम्म
बाबु, यो
जुन दिव्य तपस्या गर्नुभयो, यसरी तपस्या गर्नुभएको महाराज भरतले आफ्नो पिताबाट प्राप्त भएको जुन विरासत छ त्यसलाई परमात्मा परब्रह्म परमेश्वर नारायणको नाम स्मरण गर्दै आनन्दपूर्वक पालना गरेर रहन लाग्नुभयो। धेरै समयसम्म परमात्माको चिन्तन पनि गर्ने, साथै गृहस्थीको धर्म पनि पालना गर्ने, यस्तो कार्य गर्दा गर्दा भरतजी महाराजलाई विषय व्यवहारबाट कहिले पनि तृप्तता भएन। कहिले पनि भरतजी महाराजको जुन मनको भाव पूर्ण भएन। भन्नुको अर्थ व्यवहार विषयबाट कहिले पनि तृप्त हुनु भएन। अन्तिममा विषय भनेको यस्तै रहेछ, संसार यस्तै रहेछ भन्ने सोच बनाएर भरतजी महाराज घर गृहस्थी त्याग गरेर परब्रह्म परमेश्वरको धाम प्राप्त गर्ने उद्देश्यले गण्डकी नदीको तटमा गएर रहन लाग्नुभयो, जहाँ पुलह आश्रम भनिन्छ। पुलह आश्रममा गएर तपस्या गर्दै रहनुभएको भरतजी महाराजले रात साँझको समयमा भगवान सूर्यलाई अर्घ दिन भनेर लाग्नुभएको बखतमा जुन हातमा मृग शावक आयो, मृगको बच्चा हातमा पर्यो, त्यो मृगको बच्चालाई देखेर अचम्भित हुनुभएको महाराज भरतले हरिणीको मृत्यु भइसकेको र आफूले पालना गर्नुपर्ने यस्तो भाव जब यस्तो कुरा चाहिँ ज्ञात भयो भरतजी महाराजलाई, त्यो बालकको रक्षा गर्न थाल्नुभयो। दिन प्रतिदिन त्यो बालकको रक्षा गर्दै गएपछि अन्त्यमा त्यो एक दिन वन जङ्गलमा समिधा फुल फल लिन जाने क्रममा मृग शावक हराएपछि त्यो मृग शावकको चिन्तामा भरतजी महाराजले प्राण त्याग गर्न पुग्नुभयो र अन्तिम समयमा मृगलाई सम्झेर मृत्यु भएको कारणबाट भरतजी महाराजको जन्म पनि मृग भएर जन्मिन पर्यो। दोस्रो जन्ममा भरतजी महाराज मृग भएर जन्मिनुभयो। त्यसपछि अब यता मृगको जन्म प्राप्त गरेका भरतजी महाराजले परब्रह्म परमेश्वरको भक्तिका कारण पूर्वजन्मका सम्पूर्ण कुराहरू ज्ञात गर्नुभयो र अब धेरै समय बाँचियो भने त फेरि भगवानलाई बिर्सिन सकिन्छ सांसारिक विषयमा लागेर। त्यसकारण परमात्माको चिन्तन गर्दै यो शरीर त्याग गर्दछु भनेर मृगको शरीर त्याग गर्नुभयो र तेस्रो जन्ममा जड भरत नामले जन्म लिन पुग्नुभयो। अनेकौं प्रकारका दिव्य ज्ञानले युक्त हुनुभएका भरतजी महाराजलाई सांसारिक ज्ञानको कुनै इच्छा थिएन, आकांक्षा थिएन। तर पिता र दाजुहरूले सांसारिक ज्ञान प्रदान गर्नुहुन्थ्यो, उहाँले त्यसको कुनै परवाह गर्नु भएन, स्वच्छन्द रूपमा विचरण गर्न लाग्नुभयो। यसरी स्वच्छन्द विचरण गर्ने क्रममा जुन जंगलमा बस्ने डाकुको सरदारद्वारा भद्रकालीलाई प्रसन्न पारेर मानिसको वध गरेर प्रसन्न पार्छु भन्ने जुन इच्छा गरेको थियो, त्यो इच्छा अनुसार ब्राह्मणको बच्चालाई वध गर्नको निमित्त तयार बनाएको थियो। त्यो बच्चा भागेपछि बच्चाको खोजीमा निस्केका सिपाहीहरूले भरतजी महाराजलाई पक्रेर लिएर गए। भद्रकालीको सामु खड्ग उजाएर त्यो डाकुको सरदारले प्रहार गर्न के लागेको थियो, माता भद्रकाली मूर्तिबाट प्रकट भएर त्यो डाकुको सरदारकै शिर छेदन गरिदिनु भयो। जसरी बच्चाले भकुन्डो खेल्दछन् त्यस्तै किसिमबाट यहाँ माता भद्रकालीले अनेक प्रकारबाट कन्दुक लीला गर्नुभयो। त्यसपछि भरतजी महाराज माता भद्रकालीको प्रार्थना गर्न लाग्नुभयो।
जय हो।
यसरी भद्रकाली माताको अनेक प्रकारबाट स्तुतिगान गरेर भरतजी महाराज स्वच्छन्द रूपमा विचरण गर्दै हुनुहुन्थ्यो। बाटोमा सिन्धु सौवीर देशका राजा, जसलाई रहुगण भनिन्छ, रहुगण नाम गरेका राजा आफ्ना गुरु कपिलदेव भगवानको दर्शन गर्नको निमित्त, ज्ञान प्राप्त गर्नको निमित्त कपिलदेव भगवानको आश्रमतर्फ जाँदै हुनुहुन्थ्यो, ज्ञान लिन जाँदै हुनुहुन्थ्यो। तर केमा सवार भएर? पालकीमा। पालकी त त्यसै हिँड्दैन, पालकीमा सवार भएपछि त पालकी त बोक्नु पर्यो। पालकी भनेको डोली, डोली त बोक्नु पर्यो। अब डोलीमा सवार भएर राजा जाँदै हुनुहुन्थ्यो गुरुको आश्रममा ज्ञान लिनको निमित्त। बाटोमा भरतजी महाराज जाँदै हुनुहुन्थ्यो, ती पालकी बोक्ने मध्ये एउटा डोले बिरामी भएछ।
बिरामी भएपछि डोलेको आवश्यकता परेर सिपाहीहरू खोज्दै जाँदा तिनै भरतजी महाराजलाई भेट्टाएर पाल्की बोक्नको निमित्त नियुक्त गर्दा भए। भरतजी महाराज तपस्वी, दिव्य ज्ञानी, चराचर जगतका सम्पूर्ण प्राणीहरू परब्रह्म परमेश्वरको प्रतिमूर्ति हो भन्ने यस्तो विचार लिएर कतै आफ्नो चरणबाट किरा फट्याङ्ग्रा कुचिएलान्, मर्लान् भन्ने यस्तो विचारधारा लिएर छली छली हिँड्नुहुन्थ्यो। बाटोमा किरा फट्याङ्ग्रा देखेपछि छलेर हिँड्नुहुन्थ्यो। अब पाल्की बोकिरहेको व्यक्तिले कहिले यता कहिले यता छलेर हिँड्दाखेरि त डोली त चाहिँ ब्यालेन्समा रहेन, लड्ने सम्भावना भयो। राजा रहूगण भन्नुहुन्छ सिपाहीहरूलाई, को हो यो पाल्की बोक्न पनि नजान्ने, यसरी हल्लाएर हिँडिरहेको छ, राम्रोसँग बोक भनेर सम्झाउनुहुन्छ। सिपाहीहरू भन्दछन्, डोलेहरू भन्दछन्, प्रभु भर्खरै चाहिँ एउटा व्यक्तिलाई नियुक्त गरिएको छ, जुन नियुक्त गरेको व्यक्ति पाल्की बोक्न जान्दो रहेनछ, त्यसैले गर्दा हल्लिएको हो। हामी सम्झाउँछौँ, बुझाउँछौँ, फेरि उसले राम्रो कर्म गरिहाल्छ नि, राम्रोसँग बोकिहाल्छ नि प्रभु, ल छिटो सम्झाउँ भनेर राजा भन्नुहुन्छ। एकछिनपछि फेरि पाल्की त्यही किसिमबाट हल्लिन थाल्छ। राजा रहूगण क्रुद्ध भएर भन्नुहुन्छ, हे दुष्ट, म राजाको आदेश नमान्ने तिमी को हो? पाल्की राम्रोसँग बोक्छौ भने ठिक छ, होइन भने म मृत्यु दण्ड तिमीलाई दिन्छु भनेर राजा रहूगण क्रुद्ध हुनुहुन्छ। त्यसपछि भरतजी महाराज राजा रहुगणलाई सम्बोधन गर्दै भन्नुहुन्छ, उन्मत्त मत्त जडवस जडवस्तु संस्थान गतस्य मेघी वीर चिकित्सितेन अर्थः कियन् भवता शिक्षितेन स्तब्धः प्रमत्तस्य च पिष्टपेशः। हे राजन, तपाईँको कुरा सुन्दाखेरि त मलाई अचम्म लाग्यो, हाँस उठेर आयो, हाँस्न मन लाग्यो। किनकि उन्मत्त मत्त जडवत, पागल, कान नसुन्ने, आँखा नदेख्ने, जसको होस हवास छैन, त्यस्ता व्यक्तिलाई पहिले नै ऊ मरिसकेको हुन्छ। विभिन्न प्रकारका प्राकृतिक जुन प्रकोपमा परेर ऊ पहिले नै मरिसकेको हुन्छ भने अब त्यस्तो उन्मत्त मत्त बौलालाई चाहिँ यातना दिएर, बौलालाई चाहिँ पिटेर, त्यसलाई दण्ड दिएर कुनै हुनेवाला केही छैन। म त उन्मत्त मत्त जड जस्तो हो, त्यसकारण मलाई पिट्नु भनेको त पिठो पिन्नु सरह हो। मकै पिन्यो भने पो काम लाग्छ, गहुँ पिन्यो भने पो काम लाग्छ, त्यो कर्म पूर्ण हुन जान्छ। अब पहिल्यै पिनिएर पिठो भएको चिजलाई पिनेर त समय गवाउनु भन्दा दोस्रो कुनै कार्य हुँदैन। मलाई दण्ड दिनु भयो भनेको राजा तिमीले समय गवाउनु, पिठो पिउनु पिस्नु सरह हो। त्यसकारण तिम्रा कुरा चाहिँ मलाई चित्त बुझेन भनिदिनुहुन्छ। त्यसपछि अचम्म भए राजा रहूगण, यस्तो आध्यात्मिक कुरा गर्ने, वास्तविक कुरा गर्ने त यहाँ साधारण व्यक्तिले यस्ता कुरा गर्न सक्दैन। यो परम ज्ञानीले गर्ने कुरा गर्ने भनेपछि पक्कै ब्राह्मण त होइन भनेर यसो हेर्नुहुन्छ त नभन्दै जनै लगाइएको छ, ब्राह्मणको भेषमा हुनुहुन्छ, तर मैलो धैलो विभिन्न प्रकारको शरीरमा मैल लागेको छ, तर उहाँको तेज, उहाँको शक्तिले गर्दाखेरि अत्यन्त तेजस्वी व्यक्तित्वको रूपमा देखिनुहुन्छ। यस्तो भरतजी महाराजलाई देखेपछि हत्तन पत्त पाल्की रोक भनेर आदेश दिएर रहूगण महाराज पाल्की रोक्न लगाएर हत्तन पत्त चरण पक्रिएर प्रार्थना गर्नुहुन्छ। कस्त्वं निगूढश्चरसि द्विजानां बिभर्षि सूत्रं कतमो वदूत कस्यासि पुत्रस्यैहापि कस्मात् क्षेमाय नश्चेतसि नोत शुक्लः। नाहं विशङ्के सुरराज वज्रान् न त्र्यक्षशूलान् न यमस्य दण्डात्।
नाग्न्यर्क सोमानिल वित्त पास्रा शङ्खे वृषम ब्रह्मकुलापमान। कस्तोम निगूढ चरसी द्विजानम, ब्राह्मणको भेषमा आफ्नो शक्तिलाई लुकाएर हजुर को होइ बक्सिन्छ, यसरी साधारण मनुष्यको भाँति विचरण गरिबक्सेको छ प्रभु। आफ्नो परिचय दिइबक्स्योस्। कहाँबाट सवारी भएको हो, कहाँको यात्रा गर्दै होइबक्सिन्छ, कहाँबाट निस्कनु भएको हो, कहाँ हो यहाँको गन्तव्य? हे प्रभु, आफ्नो परिचय दिइबक्स्योस्। नाहं विशङ्के सुरराज वज्र न त्र्यक्षशूल नियमस्य दण्ड नाग्नेर्क सोमानिल वित्त पाश्रात् शङ्खे वृषम ब्रह्मकुलापमान। मलाई अरू केहीको डर लाग्दैन, इन्द्रको वज्रदेखि पनि डर लाग्दैन, भगवान शङ्करको त्रिशूलदेखि पनि डर लाग्दैन, भगवान नारायणको सुदर्शन चक्रदेखि पनि डर लाग्दैन, अन्यान्य जति पनि देवताहरूको आयुधदेखि अस्त्र शस्त्रबाट मलाई डर लाग्दैन। तर म डराउँछु कोसँग? कोसँग डराउँदछु त भन्दा ब्राह्मणदेखि डराउँदछु, भगवानका भक्तदेखि डराउँदछु। यदि मबाट भूलवश ब्राह्मणको अपहेलना भयो भने मैले जन्म जन्मान्तरसम्म कल्पसम्म नरकको वास बस्नु पर्दछ। त्यसकारण हे दिव्य पुरुष, हजुर को हो बक्सिन्छ? कतै ब्राह्मण त होइन? तद्ब्रह्म तद्ब्रूह्य सङ्गो जड बन्ने गोड विज्ञान वीर्यो विचरस्य पार वचांसि योग ग्रथितानि साधु न नक्षमन्ते मनसा पिभेतुम्। हे प्रभु, को हो बक्सिन्छ? आफ्नो परिचय दिइबक्स्योस्, नत्र म जिउँदै मरे तुल्य भइसके, मैले भूल गरे प्रभु, क्षमा गरिबक्स्योस् भनेर प्रार्थना गर्दछ। कहाँ जाँदै हुनुहुन्छ तपाईँ भन्दा ज्ञान प्राप्त गर्नलाई। त्यसपछि अब ब्राह्मण जड भरत महाराजले भन्नुहुन्छ, अकोविदः कोविदवादवादान् बस दस्यतो नातिविदं वरिष्ठ न सूरयो हि व्यवहारमेनं तत्त्वावमर्शेन सह मनन्ति। तपाई संसारको सबैभन्दा अज्ञानी पुरुष भनेको तपाई हुनुहुँदो रहेछ मैले बुझेसम्म, किनकि यो संसारको सबैभन्दा अज्ञानी भनेको तपाई हुनुहुँदो रहेछ भन्ने कुरो मैले बुझेँ। कहाँ जाँदै हुनुहुन्छ भन्दा गुरुको आश्रममा। के गर्न जाँदै हुनुहुन्छ? ज्ञान प्राप्ति गर्नको निमित्त। केमा जाँदै हुनुहुन्छ? पालकीमा। पालकी त त्यसै बोकिँदैन, हिँड्दैन पालकी। पालकी बोकेर यदि कसैले लान्छ भने तपाई आफूलाई म एकदम प्रधान राजा हुँ भन्ने सम्झिनुहुन्छ, संसारको पालक हुँ भन्ने सम्झिनुहुन्छ, सिन्धु सौवीर देशको राजा हुँ, रहुगण हुँ भनेर घमण्ड गर्नुहुन्छ। तर तपाई जस्तो काम नलाग्ने व्यक्ति त यो संसारमा कोही पनि रहेनछन्। किनकि तपाई आफ्नो शरीरको बोझलाई, शरीरलाई त आफ्नो गोडामा उभ्याउन सक्नुहुन्न भने तपाईले सिन्धु सौवीर देशलाई कसरी पालना गर्नुहुन्छ? तपाईलाई कसरी आत्मज्ञानी भन्ने? तपाईलाई कसरी योग्य शासक भन्ने? जसले आफ्नो शरीरलाई समेत उभ्याउन सक्दैन, जसले आफ्नो शरीरलाई समेत हिँडाउन सक्दैन भने त्यो राजाले देशको पालना गर्छ भनेर म विश्वास गर्दछु त? त्यसकारण अज्ञानी भएर पनि ज्ञानीको जस्तो कुरा गर्नुहुन्छ राजा। तपाई जस्तो मूर्ख त मैले यो संसारमा कोही पनि देखेको छैन। अब ज्ञानले जाँदै हुनुहुन्छ, ज्ञान प्राप्त गर्न जाने, अर्काको भुइँ चढेर गएर चाहिँ ज्ञान प्राप्त हुन्छ? ख्याल गर्नुहोला, तीर्थ जाँदाखेरि अर्काको भुइँ चढेर गएको तीर्थ काम लाग्दैन। तीर्थ तपाईँ जाँदै हुनुहुन्छ भने अर्काको भुइँ चढेर गएको तीर्थ काम लाग्दैन। तीर्थ गयो घोडामा, खच्चडमा, मानिसमा, छोराको ढाडमा चढेर गएर तपाईँले के तीर्थ गर्नुहुन्छ? घर गृहस्थीलाई नै तीर्थ बनाउनु पर्दछ। अब हामीले यस्ता धेरै चाहिँ व्यक्तिहरू देख्यौँ जो तीर्थलाई घर बनाएर बसिरहनु भएको छ। घरमा चाहिँ छोरीसँग चाहिँ झगडा गर्यो, बुहारीसँग झगडा गर्यो, श्रीमानसँग झगडा गर्यो, श्रीमतीसँग झगडा गर्यो, मेल बनाउन सकेनन् अनि घर छोडेर तीर्थमा गएर बस्यो। तीर्थमा गएर बस्यो, त्यहाँ पनि एक आपसमा माताजीहरू हुनुहुन्न, आमाजीहरू एक आपसमा भुत्ला भुत्ली, मारामार, काटाकाट, त्यहाँ चाहिँ त्यस्तो गरेर बस्नु भएको छ। तीर्थमा गएको त परमात्माको भक्ति गर्नको लागि हो, त्यहाँ कुनै झैझगडा गर्ने ठाउँ होइन, त्यहाँ त पुण्य आर्जन गर्ने ठाउँ, पुण्य लुट्ने ठाउँ। त्यहाँ गएर पनि उही पाराले लिएर आएका छन्, जसरी घरमा चाहिँ झगडा गरेर बस्दथे त्यही पारा लिएका छन् भने तीर्थलाई घर बनाउनु भयो भने तपाईँ नष्ट भ्रष्ट हुनुभयो। घरलाई तीर्थ बनाउनुहोस्, तपाईँ सफल बन्नुभयो। घरलाई तीर्थ कसरी बनाउने त? राम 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 जप्ने, खेतीको काम पनि गर्ने, भान्साको काम पनि गर्ने, व्यापारको काम पनि गर्ने, अरू जति पनि कर्महरू छन् ती सम्पूर्ण गर्ने, तर भगवान रामको नाम जप्नलाई नछोड्ने। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोला हो दुई दिनको। यो देह हाम्रो माटोको मूर्ति, माटोको मूर्ति। यो देह हाम्रो माटोको मूर्ति, माटोको मूर्ति। एक दिन माटैमा मिली जान्छ, कहिले नबिर्सनु, चोला हो दुई दिनको। एक दिन माटैमा मिली जान्छ, कहिले नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोला हो दुई दिनको। यो देह हाम्रो झुरझुरे दाउरा, झुरझुरे दाउरा। यो देह हाम्रो झुरझुरे दाउरा, झुरझुरे दाउरा। आगो लागे जली जान्छ, कहिले नबिर्सनु, चोला हो दुई दिनको। आगो लागे जली जान्छ, कहिले नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोला